निर्माण सामग्रीको निरन्तर बढ्दो मूल्य, इन्धन अभाव र नीतिगत अस्पष्टताका कारण निर्माण क्षेत्र गम्भीर संकटमा परेको भन्दै निर्माण व्यवसायीहरूले उद्योग ठप्प हुने चेतावनी दिएका छन्। निर्माण व्यवसायी सङ्घ झापाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा हालको परिस्थितिले निर्माण उद्योग नै धराशायी हुने अवस्था सृजना भएको जनाएको हो। सङ्घका अध्यक्ष रमेश अधिकारीले मध्यपूर्वमा जारी युद्धका कारण पेट्रोल, डिजल, मट्टीतेल जस्ता इन्धन पदार्थमा भएको अत्याधिक र अप्रत्याशित मूल्यवृद्धिले निर्माण लागत आकाशिएको बताउनुभयो। उहाँका अनुसार नदीजन्य सामग्री, ढुङ्गा, गिटी, बालुवा खोलाबाट निकाल्न नपाउने अवस्था, निजी जग्गाबाट खरिद गरिएका सामग्री ओसार पोसारमा स्थानीय तथा सुरक्षा निकायको कडाई र बजारमा इन्धन तथा निर्माण सामग्रीको अभावले उद्योग थप सङ्कटग्रस्त बनेको छ।
त्यसले पनि केही बुझिरहेको होला नि क्या। उनीहरू पनि अब अनुभव के अरे नभएको, त्यसले गर्दाखेरि उनीहरूले पनि केही बुझिरहेको होला। यो निर्माण क्षेत्रमा यसरी भएको अत्यधिक मूल्य वृद्धिका कारणलाई कसरी सम्बोधन गर्न सकिन्छ निर्माण व्यवसायहरूलाई भनेर केही न केही उनीहरूको पनि छलफलमा होला। चाहे त्यो के अरे अर्थसित होस्, चाहे त्यो चाहिँ प्रधानमन्त्रीज्यूसँग होस्, चाहे त्यो उनीहरूको ब्युरोक्राटसँग होस्, चाहे विज्ञसित होस्, चाहे त्यो कानुन व्यवसायहरूसित होस्, यसलाई चाहिँ थुप्रै कुराहरूले असर गर्छन् क्या। सरकारले चाहँदा मात्रै मूल्य वृद्धि भ्वात्तै ल तिमीहरूलाई चाहिँ डन्डीमा चाहिँ 20 रुपियाँ बढेछ, मैले 20 रुपियाँ पैसा थप्थेँ भन्दा पनि हुँदैन। त्यहाँ चाहिँ कानुनी अडचनहरू पनि छन्। त्यसले गर्दाखेरि हामीलाई के लागेको छ भने, हामी के आशावादी छौँ भने राज्य कानुन व्यवसायसित होइन, त्यसलाई मूल्य वृद्धि गरिसकेपछि भुक्तानी दिनुपर्छ। भुक्तानी दिनको लागि अर्थ मन्त्रालयसित विभिन्न के अरे मन्त्रालयहरू बिचमा कोअर्डिनेट गर्दै होला, छलफल गर्दै होला र त्यो छलफल चाहिँ सकारात्मक आउँछ भन्ने कुरामा हामी आशावादी छौँ। र यसको पहल चाहिँ हामी त जिल्ला सङ्घमा के अरे अवस्थित छौँ र जिल्ला सङ्घहरूमा प्रायः जसो सानै व्यवसायहरू आबद्ध हुनुहुन्छ। महासङ्घलाई हामीले घटघटाइरहेका छौँ कि तपाईँहरूले यसबारेमा चाहिँ सरकारसित बसेर छिटै निर्णय गरिदिनु पर्यो र सरकारले मागेको अघिल्लो टाइमिङमा हामीलाई के भने 15 दिनको म्याद हो र त्यो 15 दिन भनेको आज 11-12 दिन बितेको छ भनेर अघि पनि मैले भने। र अब हामी 3-4 दिनभित्र 5-6 गतेभित्रमा मलाई लाग्छ राज्यले केही न केही यो विषयमा सम्बोधन गर्नुपर्छ। यदि गर्न सकेन भने अघि पूर्व द्वितीय उपाध्यक्षले भने जस्तै हामी निर्माण व्यवसायहरूले हात उठाउनुदेखि बाहेक अर्को कुनै पनि उपाय छैन।
त्यसैगरी देशका विभिन्न स्थानमा क्रसर उद्योगमा देखिएको समस्या, सम्पन्न भइसकेका आयोजनाहरूको भुक्तानी नपाउनु तथा आर्थिक वर्ष 2080-81 देखि पूर्वाधार विकास कार्यालय झापाबाट रकम भुक्तानी नहुँदा व्यवसायीहरू थप मारमा परेको सङ्घले जनाएको छ। पत्रकार सम्मेलनमा महासचिव पुष्पराज निरौलाले प्रदेश सरकार अन्तर्गत करिब 16 करोड रुपियाँभन्दा बढी रकम अझै भुक्तानी हुन बाँकी रहेको दावी गर्नुभयो। उहाँका अनुसार हाल 500 भन्दा बढी योजनाहरू निर्माणको चरणमा रहेका छन् भने नदीजन्य पदार्थको 80% हिस्सा हाइवेमा मात्र प्रयोग गर्नुपर्ने नीतिले अन्य आयोजना प्रभावित भएका छन्। सङ्घले बारम्बार नेपाल सरकार तथा सम्बन्धित निकायलाई समस्या समाधानका लागि ध्यान आकर्षण गराए पनि ठोस कार्यान्वयन नभएको गुनासो गरेको छ। राष्ट्रिय ब्याङ्कको मूल्य सूचाङ्कका आधारमा हुने मूल्य समायोजन प्रणाली पनि व्यवहारिक नभएको उनीहरूको भनाइ छ। किनभने बजारमा मूल्य बढे पनि सूचाङ्कमा घटेकै देखाइने प्रवृत्तिले व्यवसायी झन्मारमा परेका छन्। सङ्घले निर्माण उद्योगमा आपतकाल घोषणा गर्दै तत्काल राहत प्याकेज ल्याउन सरकारसँग माग समेत गरेको छ। साथै सबै प्रकारका ठेक्कामा मूल्य समायोजन लागू हुने गरी नयाँ मार्ग निर्देशिका तत्काल जारी गर्नुपर्ने पनि माग गरिएको छ। 15 दिनभित्र आवश्यक सहजीकरण नभए देशभरका निर्माण कार्य ठप्प पार्न बाध्य हुने चेतावनी दिँदै निरौलाले निर्माण सामग्रीहरूको व्यवस्थापनमा सरकारले ध्यान नदिँदा समयमै काम सम्पन्न गर्न दबाब दिनु अव्यवहारिक भएको टिप्पणी समेत गर्नुभयो। अध्यक्ष अधिकारीले निर्माण उद्योगलाई सधैँ दोषारोपण गर्ने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गर्दै व्यवसायीहरूको समस्या सरकारले बुझ्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। मोफसल अनलाइन टिभीका लागि भरत प्रसाई, बिर्तामोड।